अघि मैले देखाएको थिएँ नि तपाईँहरूले, हेर्नु त उयो यहाँबाट चाहिँ अलिक देखियो है। उयो मैले जुम गरेको छु, यहाँ हेर्नु सक्नुहुन्छ, म जुम गर्दैछु। हामी भान्जी चबाइरहेको छ, भान्जा निल्न खोज्दैछन्, अड्केको हो कि क्या हो। भान्जा चाहिँ झोल मन परेन अरे, थोरै चाख्न। साथीहरू यतातिर काला गोरा सेता राता सबै मान्छे देख्न पाइँदैछ, मूर्तिहरू। हेलो साथीहरू, दर्शक नमस्ते। आज म घुमघाम कार्यक्रम गर्न जाँदैछु। पाँचतले मन्दिर जान लागेको साथीहरू, पसल बन्द गर्यो, बिहा पछाडि बिहान गएपछि रुपियाँ हातमा परेन। त्यही भएर हामी आज फेरि भान्जा भान्जी यसो घुम्नको लागि आएको भएर म पनि यसो घुम्न जाउँ। मलाई घुमाउन लाने भान्जा भान्जीले, मलाई त घुम्न नै आँट आएको थिएन। जाउँ अब यत्तिकै म पाँचतलेसम्म जाने हो। मेरो भाले खान्छ अरे, जाँदैछौँ हामी। कति बजी हिँड्यौँ हामी? यो चाहिँ भने साथीहरू सुन्दर बस्तीको यो सूर्यविनायक चोक निस्किने ठाउँनिरको पसलहरू। यो चाहिँ मोमो पसल, मैले कहिले यहीँ खाने गर्छु। र म पनि अब सूर्यविनायकमा पुगिसकेको छु साथीहरू, चोकमा झरिसकेको छु। अनि देख्नुहुन्छ राम्रो देखिरहेको छ भ्यूहरू, ठ्याक्क कुहिरोहरूले छोपेको बादल ठ्याक्क लागेको होइन, आकाशमा पनि रमाइलो छ।
साथीहरू म चाहिँ रोड क्रस गरेको छु है, रोड क्रस।
अब चाहिँ हामी रोड क्रस गर्दैछौँ साथीहरू, रोड क्रस गर्दैछौँ। अनि त्यसपछि चाहिँ त्यसको हामी यो पाँचतले जाने भनेर भान्जी नयाँ हो नि त, भान्जी आएको, त्यही भएर भान्जीलाई घुमाइदिउँ आएको बेलामा भनेर चाहिँ पाँचतले जानको लागि बाटो छिरियो। रोड सूर्य विनायकको रोड क्रस गरेर अब भित्र छिरियो है त। ल यो चाहिँ भित्र जाने पाँचतले जाने बाटो यो के भन्छ कि यसमा चाहिँ ठ्याक्कै थाहा भएन। यो सूर्यविनायक चोकबाट भित्र हो यो चाहिँ टक्क लाएर म चाहिँ यो अनि हिँडौँ न, हिँडौँ भान्जा भान्जी के साह्रो
अगाडि हिँड्दाखेरि हामी देखिँदैन भनेर पछाडि बसिरहेको।
हो र। ल मेरो भान्जा भान्जी हुन्, गाउँबाट आएको भान्जा चाहिँ यता बसेका हुन्, तर भान्जी चाहिँ नयाँ आइछिन् गाउँबाट, त्यही भएर स्वयम्भूतिर कता पशुपतितिर बौद्धतिर घुमे अरे। अब चाहिँ यता आएको बेलामा पाँचतले घुमाइदिउँ भन्ने हिसाबले लिएर हिँडेको म चाहिँ। यहाँ चाहिँ के हुँदैछ, ट्रक रोकेका छन् टक्क लाएर। अब बिचबिचमा बाटोमा बोल्दै त हिँडेको छु, ठाउँ ठाउँ बोले होइन। अब छोरी रुँदै रुँदै यो भित्र चाहिँ श्रीराम मन्दिर अरे, राम मन्दिर यहाँभित्र। आज मैले एउटै ड्रेस आउनु लागेको छ लुगाको पनि, सेम टु you भएर। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ क्यारम बोर्ड त्यहाँ बिस्कुटहरू पुरा भरेर राखेको छ। सुन पसल रहेछ।
टक्क हेर्दै हेर्दै जाँदैछौँ। यो के होटल पानीपुरी सानीपुरी राखेको चाहिँ जुत्ता पसल रहेछ। अब कारण सजिलो रहेछ। बाटो बाटो म यसो देखाउँदै गएको छु, देख्न सक्नुहुन्छ मूर्तिहरू पनि छन्, सानो सानो यो पूजाका पाठका सामानहरू, यो सानो सानो हेर्न सक्नुहुन्छ खुकुरी कति टाढा खाएको, यो के खाएको सानो सानो यो के उ जस्तो ठिक जस्तो नि होइन, के हो खुकुरीहरू देख्न सक्नुहुन्छ। पुरा माटाको भाँडाकै यता त्यो त प्रायः जस्तो माटाकै भाँडा पाइने, त्यो भाँडाकुँडा पनि रहेछ टाइप साइज झुन्डाएको।
नै भुटेन
यो फोटोको फ्रेम स्रेम नै आयो।
देख्न सक्नुहुन्छ। ओ आन्टी कता पाँचतले मन्दिर जाने दृश्य हेर्नु होला, पुरा राम्रै रहेछ। आँखा पाखा अलि राम्रोसँग हेरेको थिइनँ मैले आज भिडियो बनाउने क्रममा। म पनि धेरैचोटि आएको छुइनँ, एकचोटि दुईचोटि आएको छु जम्मा। ए गोर्खे खुकुरी रहेछ साथीहरू, गोर्खे खुकुरी देख्न सक्नुहुन्छ। फाइनली हामी मन्दिर आइपुग्यौँ, मन्दिरमा आयौँ। हो पाँचतले मन्दिर, मन्दिरको मर्मत कार्यक्रम हुँदै रहेछ त। पुरानो भएर नयाँ हुँदैछ रहेछ, पेटी सेटी हालिँदैछ। भूतनीतिहरू जाऊ तिमीहरू देख्न सक्नुहुन्छ। माटाका भाँडाहरू गजब गजबका, टान्टाराङ टोन्टरुङ घुन्टरुङ। साथीहरू यो चाहिँ हाम्रो भक्तपुरको पाँचतले मन्दिर है साथीहरू, देख्न सक्नुहुन्छ एकदम मजाले पाँचतले मन्दिरको दृश्य। खतरा छ अहिले त मौसम पनि राम्रो देखिरहेछ, आकाश पनि निलो। विभिन्न ठाउँका हुनुहुन्छ, खैरे पनि हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। उहाँ यहाँ पुरा खैरेहरू आउनु भएको छ सबै।
जानकी मन्दिर जस्तै हो।
यहाँ पाँचतले मन्दिर हो। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ पाँचतले मन्दिरमा छौँ। पाँचतले मन्दिरको दृश्य ऊ भान्जा भान्जी ऊ माथि माथि कुदिरहन्, माथि छन् उनीहरू चाहिँ। म चाहिँ यहाँ तल छु, अब नि माथितिर जाने कोसिस गर्दैछु साथीहरू। ल म माथि गएँ, मलाई उकालो जानु पर्यो। देख्न सक्नुहुन्छ हात्ती गरेर शेर सिंह। ल साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ भट्टे ताजो लगाएर साथीहरू, त्यसमा चाहिँ कहिले खोल्ने हो त्यो चाहिँ जानकारी भएन। आहा गरिब हाल्नु बस्ने शीतल ठाउँ रहेछ, यस्तो रहेछ खासै तर होइन रहेछ यतातिर। र साथीहरू अनि तपाईँहरूलाई चाहिँ पाँचतले मन्दिरको माथि पुगेर देखाउँदैछु। यहाँ खै त तालै रहेन रहेछ, फेरि म यहीँ आइपुगेँ घुमी फेरि। खै त मोड के के मोड हो भने है। कहाँ छ, ठिक छ नि? ल मन्दिरमै आउँछ। ल के खिच्दैछु खिच्देऊ खिच्देऊ खिच्देऊ। चाहिँ मेन भेटमा रहेछ, त्यसपछि उताका त सबै बन्द। देख्न सक्नुहुन्छ सम्पूर्ण दृश्यहरू, हाम्रो यो पाँचतले मन्दिरको दृश्य है मेरो मित्रहरू। अब यहाँबाट उता 55 झ्याले दरबार जानुपर्छ साथीहरू। यतापट्टि यता छ नि 55 झ्याले दरबार, त्यता जानुपर्छ। अब देख्न सक्नुहुन्छ दृश्य। हेलो भक्तपुर। ओ माथि माथि त रिसोर्ट पो रहेछ हौ त्यो त्यहाँ त। देख्न सक्नुहुन्छ साथीहरू, देख्न त सक्नुहुन्छ भने तर देख्न नसक्नुहुन्छ, घाम चाहिँ त्यही भएर लागेको छ, त्यसै कारणले उताको त पुरा ब्ल्याकै देखाउँदो रहेछ। यता साइडमा भए त अलिक पर पनि ऊ माथि पनि मान्छे देखिन्थ्यो होइन। यो साइड चाहिँ अलिक घाममै लाग्ने साइड भएर यो बिचको मन्दिर भनेर त माथि त क्याफे पुरा खाने ठाउँ पो रहेछ भने देख्न सक्नुहुन्छ है त। देख्न सक्नुहुन्छ म चाहिँ माथि छु पाँचतले मन्दिरको माथिबाट है। हेर्नु है त, अब यहाँबाट त नदेखिँदैछ। बबाल भो बबाल भो बबाल भो भनेर भने जस्तै देख्न सक्नुहुन्छ है। हा नाच नाच, किन लजाउँछ? देख्नु त्यहाँनिर चाहिँ खानपान कार्यक्रम चलिरहेको रहेछ,
टोपीहरू।
खानपान हुँदैछ। अघि मैले देखाएको थिएँ नि तपाईँहरूले, हेर्नु त उयो यहाँबाट चाहिँ अलिक देखियो है। उयो मैले जुम गरेको छु, यहाँ हेर्नु सक्नुहुन्छ, म जुम गर्दैछु। ल यहाँ यो म हेर्दाखेरि मन्दिर जस्तो देख्थेँ तर होइन रहेछ, खानै उ रहेछ। जुम आउट गर्छु म, त्यो उति टाढा छ, यो जुम गरेर यहाँ ओह्रालो ल्याएँ मैले यसरी। ल जुम आउट गर्दा अलिक किरिमिरी आउन सक्छ, माइन्ड नगर्नु होला, हेरिदिनु होला। त्यहाँ गफ स्टेसन छ, त्यहाँ गएर गफ गर्नु पर्ला। यहाँ नमस्ते गर्ने ठाउँ छ साथीहरू, त्यहाँ गएर गफ गर्ने ठाउँ छ। अब गएर गफ गरेर आउँछौँ, तपाईँले हेरिदिनु होला है त। गफ स्टेसन परेवा बिहान एउटा कुखुरा दाह संस्कार गरियो, यहाँ एउटा परेवा मरेछ। अब हामी जान्छौँ यतातर्फ साथीहरू। ल आऊ जाउँ। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चल्दैछ है साथीहरू, माथिबाट तलसम्म ड्याङका ड्याङ पारेर देख्नुहुन्छ। पाँचतलेबाट अब हामी यता जाँदैछौँ है, 55 झ्याले दरबार भन्ने ठाउँतिर। देख्नुहुन्छ कति माथि हो मन्दिर पनि होइन, यहाँबाट चाहिँ धेरै माथि छ।
ल साथीहरू, हामी दरबार स्क्वायर कताबाट जाने मलाई पनि त्यति याद भएन, अङ्कलहरूलाई पनि थाहा रहेन रहेछ। अब हामी चाहिँ यतैबाट जाउँ भनेर हिँडेको छु म चाहिँ। यो चाहिँ के को झोला है यति साह्रो? देख्दा कति राम्रो राम्रो छ यार यतातिर। खिच्ने फोटो यता। यसो दारा देखाए मैले नि, उठम बसम खिचम फोटो भनिदियो साइले नि, यसो दारा देखाइदे मैले नि भन्ने गीत सुनेको थियो अरे। हेरेर आउँ है गाडी। देख्न सक्नुहुन्छ साथीहरू, खतरा खतरा दृश्य। हाम्रो भान्जा भान्जी आउँदैछन्। डेली ग्रिन कफी अरे यहाँ चाहिँ। त्यही त भन्यो होला, अब बुझ्दिनँ, नबुझ्नु पनि। यहाँ चाहिँ हामी 55 झ्याले दरबार भन्ने ठाउँतिर आइपुग्यौँ। देख्न सक्नुहुन्छ यो मन्दिर। अब हामीले उता सुनदेवी साइडतिर हेर्दाखेरि यो देखिन्छ हेर्न है त। यो र अन्त 55 पाँच तले उसको देख्न सक्नुहुन्छ गाइजहरू। खिच्ने हो फोटो, यहाँनिर हान्ने कुरा आयो फोटो। यसरी हान्दाखेरि कस्तो हुन्छ दाजुबहिनी त्यहाँ बिचमा बस्दाखेरि? यसमा पनि माथि जाने कि खिच्न लाग्यो। ल हाम्रो भान्जा आफ्नो तालमा छन्। यहाँ फोटो खिच्ने भनेर अडेको। सायद मैले यही सिनै 4-5 चोटि निकालिसकेँ होला है तैजाले। के भनेको त फोन ट्याक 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 भन्ने भने किन? भार हो साथीहरू, भार त बुझाएको होला यो यस्तो उस्तो भनेर। गाइड होला क्या त, गाइड। देख्नुहुन्छ घन्टा, सरी घन्टी। माया माया त्यही हो, यति हो घुम्ने भनेको 55 झ्याले दरबारमा त्यो नै हो है। यो चाहिँ त्यसो भने चाहिँ एउटै ढुङ्गो, यो ढुङ्गो अरे, ढुङ्गाको एउटै ढुङ्गाको कुदेर बनाएको रे यो।
भीमसिंह थापा अघि के थाहा
1250को 1250को खेलाडी बन्ने
हो भनेर खोज्नु खोज्छ त म त 55 झ्याले साथीहरू। यो चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। भ्यू कडा छ नि, कुहिरो टक्क लागेको क्या राम्रो देखिरहेछ। अब भान्जा भान्जी कता खोज्नु परेको, म चाहिँ यतै लागेँ अहिलेलाई। यो चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय अरे साथीहरू है त। कला सङ्ग्रहालय भनेको मतलब चाहिँ के हो मैले पनि राम्रोसँग बुझ्नै सकिरहेको छैन। नेसनल आर्ट म्युजियम अरे, यस आर्ट भएको म्युजियम भनेपछि यो म्युजियम सजाएर राख्ने, बन्द क्लोज भन्ने देख्न सक्नुहुन्छ। मन्दिर बन्द क्लोज भनेर लेखेको छ यहाँनिर। भक्तपुर नेपाल। ए घन्टी बज्छ साथी, म घन्टिङ बन्द बाँधेर राखेको रहेछ। नत्र तर्साइदियो यार कुकुरले। हैट, यता जाउँ भनेको बाटोमा बसेर रास्तैमा सस्तै भनेको यहाँ बाटो बन्द भएर रास्ता बन्द भएर हामी चाहिँ फेरि उठाइवरी आएका।
हो त्यो बस्यो त्यो भयो।
देखेर हुन्छ कति केजीको घन्टी हो। यिनी हाम्री भान्जी हिही गर्छिन्, अलिकति दारा देखाइदिन्छन्। घुम्यो केटो घुम्यो, मजाले घुम्यो, घुम्दैछु म। फेरि यहाँ आइपुग्यो घन्टी तिमीलाई। ए बजरङ्ग बली आ कडा देखियो। भान्जा क्यामेराम्यान, भान्जी केम्यान, सेलिब्रेटी। यी भान्जा भान्जी त खिच्यो खिच्यो हुने भए त घन्टीभित्र के लेखेको छ यहाँनिर हेर्नु होला।
के प्लास्टिक
सबै काम नपाउनेर लेखेको ती मान्छे।
चिट्यौँ भ्यू। ल फोटो ठोक्ने हो। ल साथीहरू, यो 55 झ्याले दरबारतिर नि यसो लाखा खिचियो, भिडियो सिडियो नि गरियो, फोटोसोटो नि गरियो। अब भने यहाँ ल साथीहरू, यतातिर काला गोरा सेता राता सबै मान्छे देख्न पाइँदैछ।
परेवा।
परेवा पन्छी जस्तै रङ्गी बिरङ्गी रङ बिरङका भक्तपुर सिल्भर के ज्वेलरी सेन्टर लुगाहरू छ। अब हामी त्यही पान्तले साइडबाट सर्ट छिर्छौँ यताबाट भन्दा पनि। त्यसपछि यहाँ त के हो रहेछ, अघि हामी त्यो घन्टीमा गएर यसो अलिक नाटक गरियो, तर त्यसरी घन्टीभित्र यसरी भित्र चाहिँ छिरेर फोटो खिच्न भिडियो गर्नु पाइएन है, गाह्रो छ हौ मलाई, पाइएन। ठिकै छ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ 55 झ्याले। अब हामी यताबाट निस्किन्छौँ। अघि हामी यहीँ थियौँ, छ्यास्सा लाएर यहाँबाट एक दुईवटा फोटो भिडियो चाहिँ खिचियो। साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ यो 55 झ्याले साइडबाट चाहिँ फेरि यो पान्तले साइडै जाँदैछौँ। जाने त्यतैबाट जाने, यता पनि छ बाटो छन चाहिँ, तर पनि यतैबाट जाने हामी भन्ने कुरो हो। जाँदैछौँ हल्का रमाइलो पाराले। देख्नुहुन्छ कति राम्रो देखिरहेछ पछाडितिरको भ्यू पनि। खै हाम्रो भान्जे भिडियो गर्दैछिन्। मलाई चाहिँ यो नै राम्रो लाग्यो क्या, मूर्तिहरू। आहा, यहाँ चाहिँ जाम भएको छ साथीहरू है। खतरा खतरा चाबी हो, पुरा माछा भएको चाबीहरू छ। गणेश ज्यास पस सुनचाँदी गहना पसल के गणेश ज्यास पस।
बाटो त्यताबाट छिरेको हामी अघि त। ल साथीहरू हामी फेरि पाँच तलेमा आइपुग्यौँ है। देख्न सक्नुहुन्छ यो चाहिँ
हेर्न सक्नुहुन्छ फेरि ब्याट खेलेको बाजे पनि भिडियो गर्दै फोटो खिच्दै। अनि यतातिर हेर्न सक्नुहुन्छ मान्छेहरू टन्नै हुनुहुन्छ। अनि पुरै यो त मन्दिर पनि छ नि, यहाँ देख्नुहुन्छ पाँच तले मन्दिर पुरा कति राम्रो देखेको छ क्या, पछाडिपट्टि हरियो आकाश देखेर एकदम रमाइलो दृश्य देखेको छ साथीहरू। अब अनि हामी पनि जान लागेको साथीहरू। अब यति भिडियो यो मन्दिरको चाहिँ।
ल साथीहरू गोर्खे खुकुरी कम त टल्के छैनन्, देख्न सक्नुहुन्छ। ओके यति जुम आउट। ल साथीहरू हामी चाहिँ 55 झ्याले दरबार र अनि यो तपाईँको पाँच तले घुमेर चाहिँ हामी अब निस्किन लाग्यौँ साथीहरू। अब चाहिँ बाटो लाग्यौँ, धेरै बेर घुम्नु हुँदैन। हाम्रो भान्जीलाई अब यसो भोकसोक नि लाग्यो, बिहान खाजा चरो जति खाएको थियौँ। अब यही बाटो सर्लक्क निस्किने हो। यो मन्दिर चाहिँ बन्दै रहेछ। अघि नै पनि देखाएको थिएँ मैले, यो माटो मुछेर माटोबाट बन्ने रहेछ साथीहरू। हजुर
आमालाई नि घरभरि यति यति फैल्छ।
अनि यो किन बेच्न राखेको, हाम्रो घरमा भरि पाइन्छ भन त। यहाँ लाउरे पसेको छ नि यहाँ खुकुरी भिरेर, त्यही भएर भित्र नि खुकुरी पसलै छ, गोर्खे खुकुरी। देख्न सक्नुहुन्छ परालका जुत्ता सक्क लाएर। अघि हामी जुन बाटो खिच्दै आएका थियौँ साथी, त्यही बाटो फर्किँदैछौँ है। साथीहरू हामी झर्दैछौँ है, झर्दैछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ पुरा चाट साट काराकुरुक। के भयो अरे भान्जी? हामीहरू भान्जीले पानी खाएर होइन, गाउँको धारामा जसरी सहर बजारमा धारामा पानी खाएन। अब हामीले एक बोतल पानी किनेर नै खान खुवाउन सकिएन गाँठे, गाह्रो छ मलाई। यतातिर पसलमा रहेछ सबै कपडा पसल मात्रै रहेछन्। उसलाई भोक तिर्खाले प्याक प्याक पाएर चाहिँ गएर भान्जीलाई खाने पानी हो भनेर सोधिकन गएर चाखेर आयौँ। र यो खोलो फेरि आइपुग्यौँ हामी। त्यो खोलो चाहिँ मलाई पनि ट्याक्राकै थाहा भएन के नाउँ लेखेको थियो नि, नामै पढ्न बिर्सिरहेको छु अघिदेखिको। यतामा हेरौँला भनेर बिर्सेछु, अब यता हेर्नु पर्ला लेखेको छ कि। लम्सल भाँडा पसल रामअडी भक्तपुर। यहाँ यहाँ लेखेको थियो होला सायद, बोर्डै काटकुट भएको रहेछ। देख्न सक्नुहुन्छ व्यापार हुँदैछ रहेछ यहाँ त भट्टाभट्टी। हाम्रोमा त छ सुखाराम त लडेको छ, व्यापार हुनपर्छ। मेरो जुम भइरहेको छ क्या, मान्छे पुरा ठुल्ठुलो देखिरहेको छु मैले, जुम त छैन। हामी भान्जी चबाइरहेको छौँ, भान्जा निल्न खोज्दैछन्, अड्केको हो कि क्या हो। भान्जा चाहिँ झोल मन परेन अरे, थोरै चाख्न हालिदिएको। मैले चाहिँ भैँसी हालमा बसेर जस्तो झ्याप्पै चल्दैछु। खाइयो डकारियो।
ल साथीहरू खाजा पनि खाइयो, अब चाहिँ जानुपर्छ, सक्नु। अब चाहिँ भिडियो पनि अन्त्य गर्नुपर्ने हुन्छ साथीहरू।
अगाडि फ्रन्ट क्यामेरा गर्न चाहन्छौँ। ओके साथीहरू, अब चाहिँ भने म यहाँ छु तपाईँहरूको साथमा, म लगभग लगभग घुमेर पनि आइ नै सकेँ। अब चाहिँ भने म राख्न चाहन्छु, अब फेरि भेटौँला नेक्स्ट भिडियोमा। अहिले चाहिँ भिडियो इन्ड गरौँ भनेको भान्जा भान्जी कहाँ कुद्या हुनु, कहाँ कुद्या हुनु, कुद्या चाहिँ कहाँ हुन्। अब भिडियो राखौँ होला, बाई बाई गरौँ भान्जा, बाई बाई भान्जी खोइ बाई। अब फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा है। Bye bye, love you all.